ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन कैवल्यपाद योग सूत्र 19। सूत्र न तत् स्वाभांस दृश्यत्वात्। श्लोक न तत् स्वाभांस दृश्यत्वात् ले चित्त, वस्तु र वास्तविकताबारे सूक्ष्म दर्शन दिन्छ। यसको अर्थ हो त्यो सत्य वा तत्त्व आफ्नै प्रकाश वा बाह्य रूपको कारण प्रत्यक्ष रूपमा देखिँदैन। सरल भाषामा भन्नुपर्दा सत्य वा पुरुषको वास्तविक स्वरूप प्रत्यक्ष अनुभव गर्न मन वा इन्द्रियहरूले मात्र पर्याप्त छैन, किनकि तिनको प्रकृति स्वतः प्रकट हुने स्वाभासयुक्त छैन। साधकको दृष्टिबाट यस सूत्रले चेताउँछ, यदि हामी बाह्य अनुभूति वा मानसिक आवेगको आधारमा वास्तविकता बुझ्ने प्रयास गर्छौँ भन्ने भ्रम हुनेछ। सत्यलाई जान्न ध्यान, निरपेक्ष दृष्टि र सूक्ष्म निरीक्षण आवश्यक हुन्छ। संक्षेपमा सत्य वा पुरुष स्वाभास आफ्नै प्रकाशद्वारा प्रत्यक्ष देखिँदैन, त्यसको अनुभूति सूक्ष्म साधना र चेतनाद्वारा हुन्छ। शब्दार्थ न भन्नाले अस्वीकृति वा नहुँदा अवस्थाले जनाउँछ, तत्ले त्यस वस्तु वा चित्तलाई जनाउँछ, स्वाभासम भन्नाले आफ्नो प्रकाश भएको, स्वतः प्रकाशित वा आत्मप्रकाशित भन्ने अर्थ दिन्छ। दृश्यत्वात् भन्नाले कुनै वस्तु देखिने वा अनुभूत हुने भएकोले भन्ने अर्थ दिन्छ। संक्षेपमा यी शब्दहरूले चित्त वा वस्तुको आफ्नै प्रकाश र देखिने स्वभावबारे बुझ्न मद्दत गर्छ। सरल अर्थ, चित्त स्वयं प्रकाशित होइन, किनभने चित्त देखिने र अनुभूत हुने वस्तु हो। त्यसैले यसको अस्तित्व बाह्य प्रकाश वा प्रभावमा आधारित हुन्छ। भावार्थ, चित्त आफैले आफैलाई देखाउन वा जान्न सक्दैन। चित्त कुनै प्रकाशमान चेतना होइन, यो देखिने वस्तु हो, जान्ने होइन। आत्मा पुरुष मात्र सच्चा जान्ने सत्ता हो, जबकि चित्त केवल दृश्य माध्यम वा संरचना हो। चित्तमा उत्पन्न हुने विभिन्न वृत्तिहरू, धारणाहरू, अनुभूतिहरू, स्मृतिहरू सबै प्रत्यक्ष रूपमा आत्माद्वारा अनुभव गरिन्छ। यसैले स्पष्ट पार्दछ कि चित्त दृश्य हो तर आत्मा द्रष्टा हो। चित्त आफै साक्षी वा प्रकाशमान छैन। जीवन प्रेरणा, चित्त देखिने हो, आत्मा जान्ने हो। प्रकाश आफै कहिले देखिन्न, त्यो अरूलाई देखाउँछ। हाम्रो मन चित्त आफैले आफैले जान्दैन, हामीले यसलाई केवल हाम्रो चेतना अर्थात् पुरुष मार्फत मात्र बुझ्न सक्छौँ। चित्तको परिवर्तनशीलता र अस्थिरता केवल आत्माको स्थिरता र साक्षी भावबाट देखिन्छ। जब हामी साक्षी भावमा बस्न सिक्छौँ तब हामी चित्तका चालहरूलाई चिनेर नियन्त्रण गर्न सक्षम हुन्छौँ। यसैले चित्त देखिने हो, आत्मा जान्ने हो र प्रकाश आफै कहिले देखिँदैन, त्यो अरूलाई देखाउँछ भन्ने जीवन सन्देश प्रकट हुन्छ। आध्यात्मिक विश्लेषण, आत्मा पुरुष स्वयं प्रकाशित चेतना स्वप्रकाशक हो। चित्त यद्यपि सूक्ष्म र शक्तिशाली भए पनि स्वतः प्रकाशमान होइन। यसलाई जान्ने सत्ता मात्र आत्मा हो। चित्त दृश्य हो, त्यसैले आत्मा त्यसको साक्षी बन्न सक्छ। योग अभ्यासको मूल उद्देश्य यही भिन्नता बुझेर चित्त र आत्मा बीचको सम्बन्धमा स्पष्टता र एकरूपता प्राप्त गर्नु हो। निष्कर्ष, चित्त स्वयं प्रकाशित छैन, केवल आत्मा स्वयं प्रकाशमान चेतना हो। चित्त केवल दृश्य वस्तु हो, जबकि आत्मा जान्ने सत्ता हो। आत्म साक्षात्कारको मार्गमा सफल हुन चित्त र आत्मा बीचको भिन्नता बुझ्न आवश्यक छ। साक्षी भाव अपनाउँदा हामी चित्तका विकारबाट मुक्त भई आत्मस्वरूपमा स्थिर हुन सक्छौँ। कैवल्यपाद सूत्र 19 का प्रश्नहरू। प्रश्न 1, न तत्त्वको अर्थ के हो? त्यो वस्तु वा तत्त्व होइन। 2 प्रश्न, स्वाभांश शब्दको अर्थ के हो? आफ्नै प्रकृति अनुसार स्पष्ट रूप दृश्यता। 3 दृश्यत्वात् शब्दको अर्थ के हो? देखिने अनुभव हुने अवस्था। 4 प्रश्न, श्लोक अनुसार वस्तु स्पष्ट रूपमा किन देखिँदैन? उत्तर, वस्तु वा तत्त्व स्वाभाविक रूपमा स्पष्ट रूपले देखिँदैन, यसको वास्तविक स्वरूप प्रत्यक्ष रूपमा अनुभव गर्न कठिन हुन्छ। प्रश्न 5, यस श्लोकले योगी वा साधकलाई के शिक्षा दिन्छ? बाह्य दृष्टि वा साधारण अनुभूति प्राप्त मात्र पर्याप्त छैन। वस्तुको वास्तविक स्वरूप बुझ्न ध्यान, अभ्यास र विवेक आवश्यक छ। बहुविकल्पीय प्रश्न 1, न तत्को अर्थ के हो? उत्तर बी, त्यो वस्तु वा तत्त्व होइन। 2 स्वाभांश शब्दको अर्थ के हो? उत्तर ए, आफ्नै प्रकृति अनुसार स्पष्ट रूप। 3 दृश्यत्वात् शब्दको अर्थ के हो? उत्तर, देखिने अनुभव हुने अवस्था। 4 श्लोक अनुसार वस्तु स्पष्ट रूपमा किन देखिँदैन? उत्तर ए, वस्तु स्वाभाविक रूपमा स्पष्ट रूपले देखिँदैन।
5. यस श्लोकले योगी वा साधकले के शिक्षा दिन्छ? उत्तर ए, वस्तुको वास्तविक स्वरूप बुझ्न ध्यान, अभ्यास र विवेक आवश्यक छ। 6. श्लोक अनुसार वस्तुको स्वाभाविक दृश्यता के हो? उत्तर बी, स्पष्ट देखिँदैन। 7. वस्तुको वास्तविक स्वरूप अनुभव के गर्न आवश्यक छ? 8. उत्तर ए, ध्यान, अभ्यास र विवेक। 8. श्लोकले दैनिक जीवनमा के शिक्षा दिन्छ? उत्तर ए, केवल बाह्य दृष्टिले वस्तु बुझ्न सकिँदैन, स्पष्ट अनुभव आवश्यक छ। 9. श्लोक अनुसार वस्तुको स्पष्ट रूप नदेखिएको कारण के हो? उत्तर ए, वस्तुको स्वाभाविक रूप प्रत्यक्ष रूपमा देखिँदैन। 10. यस श्लोकको आध्यात्मिक महत्व के हो? उत्तर ए, वस्तु वा ज्ञानको वास्तविक स्वरूप बुझ्न ध्यान, विवेक र अभ्यास अनिवार्य छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। पतञ्जलि योग दर्शन कैवल्यपाद अर्को सूत्र 20 अर्को भागमा। धन्यवाद।